घट्टाबाट सभासद परेश तिर्कीज्यू, हजुरलाई धेरै धेरै स्वागत छ है। विशेष यो पाँचौँ सिमलबारी दर्शकहरूलाई है यति मतलब मजाले कस्तो प्रकारले हुन्छ है, अनि आजको कार्यक्रम के के छ अनि कतिवटा टिमहरूले भाग लिइरहेको छ भनेर अलिकति जानकारी।
हेर्नुहोस् तपाईँको मिडिया गोल्ड कपको लागि नै एकदम सबैलाई स्वागत जनाउँदै आज फिफ्थ एडिसन हाम्रो सिमुलबारी गोल्ड कपको पहिला दिन आज शुभारम्भ भइरहेछ र हेर्नु हुँदैछ। आज कार्यक्रमहरू भन्दाखेरि सबभन्दा पहिला हामी डल्लै सिमुलबारीको वरिपरि क्षेत्रमा आफ्नो जुन चाहिँ यहाँ गोल्ड कप ट्रफिक छ, गोल्ड कप ट्रफिकलाई लिएर वरिपरि हामी यो सबैले देखाउँदैछौँ पनि र नौबती बाजाको साथमा एकदम संस्कृतिलाई पनि ध्यानमा राख्दै आफ्नो संस्कृतिलाई पनि बचाउनु पर्दै त्यो हिसाबले पनि सबै सराउन्डिङ एरियामा घुमाउँदैछौँ। साथै अहिले केही क्षणमा अब हाम्रो यहाँ आजको जुन चाहिँ सुरुवाती प्लेयरहरू जुन चाहिँ टिम छ सिमुलबारी स्पोर्टिङ क्लब र हाम्रा के अरे दालचिङपाडा जयगाउँको माझमा हुनेछ र उहाँ प्लेयरहरू पनि आइसक्नु भएको छ, उहाँहरू अहिले जो देखाउनुहुन्छ। र आज यो सिमुलबारी गोल्ड कपको यो फिफ्थ एडिसनमा हामी योपालि सिर्फ 16वटा टिमलाई यहाँ संयुक्त गरेको छु। 16वटा टिमलाई यहाँ भाग लिँदैछ यो खेलको लागि र 16वटा टिममा राम्रो राम्रो टिम छ सबैजना, जस्तो कि कोलकाताबाट छ, भुटानबाट छ, आसामबाट छ, तपाईँको झारखण्डबाट छ, अनि हाम्रो छिमेकीको देश नेपालबाट पनि यहाँ पार्टिसिपेट गरिराख्नु भएको छ। र अरू म्याचहरूभन्दा, अरू एडिसनहरूभन्दा पनि यो फिफ्थ एडिसन चाहिँ अझै रोमाञ्च हुनेछ जस्तो महसुस भइरहेछ हामीलाई। र चारै जग्गाबाट पनि सुन्नुमा आउँदैछ, दर्शकहरूमा पनि एउटा खुसीको लहर पनि छ, उत्साहित छ। और यहाँको खेलको लागि दर्शकहरू पनि वर्षौँदेखिको इन्तजार गरिरहेको हुन्छ र राम्रो हुनेछ। र यत्रो भव्य म्याच गराउनु म सफल हुनुको मुख्य हामी एउटा बल पाउँछौँ भन्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, उहाँको एउटा ठुलो हामीले सहयोग र योगदान छ। उहाँकै सहयोगले नै हामी यत्रो ठुलो भव्य कार्यक्रम गरिरहेछौँ र यो खेला खेलाइरहेछौँ र उहाँलाई पनि एकदम तहे दिलबाट धन्यवाद र डल्लै हाम्रो सिमलबारीको पक्षबाट नै आन्तरिक हृदयबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु।